एकातिर वर्षायाममा बिजुली पोखिएर खेर गइरहेको छ, अर्कोतिर भान्सा अझै ग्यास सिलिन्डरकै भरमा छ। एकातिर सरकारहरू कृषि प्रधान देशको नारा लगाउन छोड्दैनन्, अर्कोतिर हाम्रा किसानहरू एक बोरा युरिया र डिएपी मलका लागि मध्यरातदेखि लाइनमा बस्न बाध्य छन्। 30 वर्षमा सरकारहरू फेरिए, अनुहारहरू फेरिए, तर नेपालीको यो नियति किन बदलिएन? समस्या केवल नेताको नियतमा छ कि हाम्रो नीति र प्राविधिक धरातलमै खोट छ? साथीहरू नमस्कार। हामी ऊर्जामा आत्मनिर्भर भयौँ र नेपालमै मल कारखाना खोल्छौँ भन्ने भाषण सुन्दा सुन्दा हाम्रा कान पाकिसके, तर भाषण र यथार्थबीच कति ठुलो खाडल छ भन्ने कुरा बुझ्न हामीले कुनै राजनीतिक दलको झन्डा होइन, यसका प्राविधिक र नीतिगत कारणहरूलाई हेर्नुपर्छ। आखिर किन हाम्रो भान्सा पूर्ण रूपमा विद्युतीकरण हुन सकेको छैन र किन नेपालमै मल कारखाना बन्न सक्दैन? आउनुहोस् यी दुवै विषयलाई पाटो पाटो गरेर बुझौँ। सुरु गरौँ भान्साबाट। खोलामा बिजुली बहनु र घरको चुलोमा इन्डक्सन बल्नु एउटै कुरो होइन। नदीबाट निकालिएको बिजुली घरसम्म पुर्याउन बलियो वितरण प्रणाली चाहिन्छ। हाम्रा गाउँ र सहरका पोलमा टाँगिएका पुराना ट्रान्सफर्मर र घरका 5 एम्पियरका मिटरले पिक आवरमा इन्डक्सनको लोड धान्नै सक्दैनन्। यदि साँझ परेका बेला एकै पटक सबैले इन्डक्सन बाले भने ट्रान्सफर्मर पड्किने र सिङ्गो ग्रिड नै कोल्याप्स हुने जोखिम रहन्छ। त्यसमाथि भोल्टेजको उतार चढाव र अचानक बत्ती जाने समस्याले गर्दा आम नागरिकले ग्यास सिलिन्डरलाई ब्याकअप नराखी सुक्कै पाउँदैनन्। कुरा यतिमा मात्र रोकिँदैन। भान्साको ग्यास जस्तै खेतको मलमा पनि कथा उस्तै छ। हरेक चुनावमा नेपालमै युरिया र डिएपी मल कारखाना खोल्ने आश्वासन बाँडिन्छ, तर प्राविधिक सत्य के हो भने युरिया बनाउन प्राकृतिक ग्यास, नेचुरल ग्यास चाहिन्छ र डिएपीका लागि रक फोस्फेट, जसको खानी नेपालमा छँदै छैन। विकल्पका रूपमा हाम्रै बिजुली प्रयोग गरेर ग्रिन युरिया बनाउन त सकिन्छ, तर यसका लागि लाग्ने खर्बौंको प्रविधि र सानो बजारका कारण उत्पादित मल आयातित मलभन्दा निकै महँगो पर्न जान्छ। विश्वका ठुला उद्योगहरूले करोडौं टन उत्पादन गरेर लागत घटाउँछन्, जुन क्षमता हाम्रो सानो बजारमा सम्भव देखिँदैन। त्यसो भए समाधान के हो त? समस्या प्रविधिमा मात्र होइन, सरकारको नियत र नीतिमा पनि छ। हाम्रो बजेटको ठुलो हिस्सा आयातित पेट्रोलियम पदार्थ र ग्यासमा लाग्ने भन्सार महसुलबाट चल्छ। यदि जनताले ग्यास छोडेर बिजुली बाले भने सरकारको राजस्व घट्छ, अर्थात् राज्य आफै यो निर्भरता तोड्न चाहँदैन। अर्कोतिर हाम्रो झन्झटिलो सार्वजनिक खरिद ऐनका कारण सस्तो कबोल गर्ने ठेकादार भाग्छन् र धान रोप्ने ऐन मौकामा किसानले सधैँ रित्तो बोरा सुँघ्नुपर्छ। जबसम्म पोल पोलमा ट्रान्सफर्मर फेरेर ग्रिड बलियो बनाइँदैन, तबसम्म इन्डक्सन चुलोको नारा भाषणमै सीमित हुनेछ र जबसम्म जैविक मल प्रवर्धन र ग्रिन अमोनिया जस्ता प्रविधिमा दीर्घकालीन लगानी गरिँदैन, तबसम्म किसानले मलका लागि धक्का खाइरहनु पर्नेछ। केवल सरकार र अनुहार बदलेर पुग्दैन, अब नीति र पूर्वाधार बदल्ने दिशामा काम हुनुपर्छ। तपाईँलाई के लाग्छ, हाम्रो देश पछाडि पर्नुमा नेताको नियत दोषी छ कि सरकारको नीति?
आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यस्तै विश्लेषणात्मक रिपोर्टका लागि च्यानल अफ नेपाल सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय देश, जय नेपाल।